आएको हुन्छु। म त नबिराई कलेज आएको हुन्छु तिम्रो मुस्कानको अध्ययन गर्न। प्रेम प्रस्ताव राखिसक्नु भएको तपाईँ अनि कति प्रेम प्रस्ताव राख्न बाँकी रहनु भएको तपाईँ सम्पूर्णमा नमस्कार। म विवेक। आज प्रेम दिवस, प्रणय दिवस। प्रणय यो दिवसमा के हुँदो रहेछ भने माया नगर्नेहरूलाई नै कसैले प्रपोज गरिदिन्छ कि भनेर खुल्दुली हुँदो रहेछ, अनि गर्नेहरूलाई त त्यसै पनि खुल्दुली हुने भयो। म चाहिँ त्यो नगर्नेहरूको नपाउनेहरूको भिडमा पर्छु, त्यसैले मलाई खुल्दुली छ कसैले गरिदिन्छ भन्ने। प्रेम त्यो चिज हो चराले सिङ्गो रुखलाई गर्छ। प्रेम त्यो चिज हो त्यो बुटमा भएको गुणले चरालाई गर्छ। दिनभरि भारी बोक्ने भरियाले आफ्नो नाम्लोलाई गर्छ। त्यसैले त राति सुत्ने बेलामा माया गरेर जतन गरेर सँगै आफैसँग राखेर सुत्छ। साना सानामा हामी पढ्दाखेरि पनि नयाँ किताब किन्यौँ भने कति प्रेम गर्थ्यौँ, च्यातिन्छ कि भनेर गाँतो हालेर राख्थ्यौँ, अरूले लैदिन्छ कि भनेर झोलामा हालेर लिएर आउँथ्यौँ, च्यान राम्ररी लाएर लिएर आउँथ्यौँ। हो त्यही हो प्रेम मेरो भाषामा। हजारौँ माइलसम्म कुद्नुपर्ने त्यो नदी करोडौँ माइल पार गर्दाखेरि बाटामा कति अवरोधहरू आउँछ, समुद्रलाई भेट्नलाई भनेर कुद्दै गइरहेको हुन्छ। हो त्यो हो यथार्थ प्रेम। अनि गायकले जसरी आफ्नो स्वरलाई गर्छ नि त्यो हो प्रेम, सङ्गीतकारले जसरी धुनलाई गर्छ नि त्यो हो प्रेम, किसानले जसरी हलोलाई गर्छ नि त्यो हो प्रेम, शिक्षकले जसरी चक र डस्टरलाई गर्छ नि हो त्यो हो प्रेम। प्रेम हिमालले पनि गर्छ। हेर्नुहोस् त हिउँ कति धेरै पर्छ हिमालमा, अनि यो पग्लेर जाला र मलाई छोड्देला भनेर हिउँलाई कति माया गरेर केही नगरिकन हिमालले राखिरहेको हुन्छ। हो त्यो हो यथार्थ प्रेम। पानीले बोटलाई निकै प्रेम गर्दो रहेछ। पानी हामीले खाने गर्छौँ, हामीलाई भन्दा बढी बोटलाई गर्दो रहेछ। त्यसैले त जरासम्म पुगेर हरियो बनाइदिइराखेका हुन्छ बोटहरूलाई। प्रेम त प्रकृतिमा छ, हामीले त के प्रेम गर्छौँ र। हुन त मेरो साथीले पनि एउटा केटीलाई असाध्यै माया गर्छ। दिनभरि अहिले आधुनिक फेसबुकमा उसकै प्रोफाइलहरू सर्च गरिरहेको हुन्छ, उसैको म्यासेजहरू हेरिरहेको हुन्छ, उसैलाई पठाइरहेको हुन्छ। प्रेम त मेरो बुवाले मेरो मम्मीलाई पनि गर्नुहुन्छ। त्यसैले त मम्मी बिहान उठ्ने बित्तिकै ऐना हेरेर सिन्दुर भर्नुहुन्छ। अझ प्रेम त मेरो मम्मीमा त के देख्छु र मेरो भाउजूमा देख्छु। साधारण मेरो भाउजू त हुनुहुन्न, गाउँको भाउजूमा देख्छु। आफ्नो फुली र आफ्नो कानमा लागेको मुन्द्रा समेत बेचेर विदेश पठाउने दाईलाई त्यो आँसुले गर्नुभएको प्रेम, त्यो इमोमा बोल्दाखेरि गर्नुभएको प्रेम, अनि उता दाईले चिठीमा शब्द शब्दमा पठाउनु भएको म्यासेज अनि चिठीमा लेख्नु भएको प्रेम, वास्तविक प्रेम त्यो पो हो त। हेर्नुहोस् त यो धरती र आकाश कहिल्यै भेट हुँदैन, कति प्रेम छ यिनीहरू बिच। अनि त्यो भ्यालेन्टाइनमा कतिले दिइसक्नु भयो होला गुलाब, त्यो गुलाबमा हुने काँडामा कति प्रेम छ, त्यो फुललाई बचाउन अरू यो भनिरहँदाखेरि एउटा अन्तिममा मुक्तक भनेर बिदा हुन चाहन्छु। म धेरै समय लिन चाहन्न, सरले कति भन्छु होला आफ्नो प्रेम कथा हुँदै हुँदा सर आउनु भएको छ आजको झन् मेन चिफ गेस्ट। माया भन्दै भ्यालेन्टाइन कुर्नेहरू हो, माया भन्दै भ्यालेन्टाइन कुर्नेहरूलाई सलाम, माया भन्दै मर्नेहरूलाई सलाम, माया भन्दै भ्यालेन्टाइन डे कुर्नेहरूलाई सलाम। देवघाटमा आमा बुबा लगेर छोड्नेहरू, देवघाटमा आमा बुबा लगेर छोड्नेहरू, मायाको नै गीत गाउनेहरूलाई सलाम, माया भन्दै भ्यालेन्टाइन डे कुर्नेहरूलाई सलाम। यो महत्त्वपूर्ण समय छुट्याएर मेरा लागि सुनिदिनु भयो, निकै स्मरणीय बनाइदिनु भयो यो पल। कुनै कमेन्ट भए अहिले बाहिर चाहन्छु, यहाँ त अर्को कुरा सुन्नु छ, मलाई पनि आत्तो छ, त्यसैले यो स्टेजबाट बिदा हुन चाहन्छु।